चाहिँ गाउँ जान लागेको, यहाँनिर गाडी आएर बसेछ। यहाँनिर हाम्रो दिदीहरू बस्ने। आउले चाहिँ यहाँ झिलाङ्गे। यहाँ खानको अब बाहिर खाना हुन्छ। चाहिँ एउटा चाहियो।
यसको नाम के हो?
पुग्दैन। हाल्छ, पुग्दैन। हाल्छ। खबर।
ओइ भाइ ओइ।
को मान्छे हो? हामी फाइनली घर आइपुग्यौँ। मेरो कोठा हेर्न आउँदा यस्तो रहेछ, कति धेरै चेन्ज भएछ नि गाइजहरू। प्रसाद गुरुङले यो फोटो निकालेर लिएको थियो हामी बिहेको। छ्या, कस्तो गीत बजाउनु भएको। अनि यो चाहिँ हाम्रो फ्यामिली फोटो रहेछ एउटा। हो, यो च्याम्पियन जित्दा जाँदा होइन त छुट्टी नपाउनु भएको होइन? हो, यो जितेर आउने बेलामा बिहा गर्दा आउँदा जम्मा 20 दिनको छुट्टी आउनुभएको। अनि यहाँनिर हाम्रो दराज थिएन, मामाले दराज बनाइदिनु भएको। दामी दराज बनाइदिनु, चिटिक्क परेको।
अरू छैन क्या कपडा?
श्रीमानज्यूले यहाँनिर कपडा हेर्दै हुनुहुन्छ मेरो। त्यो त तपाईँको भन्नु भएन त। लुगा चेन्ज गर्ने, त्यो त गुरुङ ड्रेस हो।
नै हेरे भाइ।
छैन जस्तो छ। अब हामी लुगा चेन्ज गर्ने हो गाइज। यो कस्तो छ र? ए, यो त मामाको पो रहेछ। कस्तो सानो पुन्टे हो क्या दराज। यत्रो दराज त मैले आजै हो देखेको सानो।
देख्यो, देख्यो नि त।
अँ, यत्रै यत्रै हो कि यो कति। आया, यो तर मामाले आफै बनाउनु भएको कि, त्यही भएर सानो भएको होला। यहाँ माथि चाहिँ ओढ्ने ओछ्याउन राख्नु भएको रहेछ। यहाँनिर चाहिँ अहिले हामीले कपडाहरू राखेको। हाम्रो कोठा त एकदम दामी छ है गाइज। मिस्टर गुरुङको कोठा हो यो। यहाँनिर ऐना छ, फोहोर भएछ ऐना सानो। फोटो चाहिँ दामी नै निकालेको रहेछ। मलाई त सोध्नु भएन नि यो फोटो निकाल्दा त तपाईँले। आफै आफै यही राम्रो छ भनेर निकाल्नु भएको हो?
यस।
मेरो बुढो त यस्तो छ, मेरो सल्लाह बिना गर्छ काम।
त्यो राम्रै देखाएको थियो।
राम्रो छ। मलाई त सोध्दै सोधेन, म त आएर यसो कोठा हेरेको त माथि त
सरप्राइज।
राजा रानी बसिराखेको रहेछ है, उभिराखेको रहेछ। सरप्राइज रे अझै।
यो नि धुनु।
ढुसी आयो होला। ढुसी गरेछ बुढो।
यो बक्स कपडा पुरा धुनु।
त्यो बक्स सबै?
लगभग।
लौरे साप त अर्का। ए, लौरे साप।
यस।
कपडा धुनु है अब सबै।
यो कुन लाउने कुन नलाउने भन्ने राखिदिन्छु।
बाई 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 गर्नु त। म चाहिँ फाइनली आज घर आइपुगेँ। यहाँ घर आइपुग्दा त फुपूहरू टक्कै यो बाङ्रा हो नि फुपू, यो बाङ्रा बुन्दै हुनुहुन्छ। उतापट्टिको फुपू त हामीसँगै आउनुभएको नि, आएर नि यहाँ काम सुरु गरिसक्नुभयो। उहाँ चाहिँ मेरो सासु आमा, सबैजनाले चिन्नुहुन्छ। अर्कोपट्टिको पनि मेरो सासु आमा, माइली सासु आमा। ल गाइस, अब चाहिँ माइली सासु आमा। आज चाहिँ कति दिनमा आइपुग्यो फुपू म? आया, लगभग एक महिनै भयो होला नि। पुग्यो होला अब।
हो,
अब साउन महिनै पुगेछ।
ठ्याक्कै एक महिनामा घर आइपुगेँ म त है। के गर्नु आफ्नो।
एक महिनासम्म कहाँ गयो? बुहारी अहिलेसम्म घरै गएको छैन।
ए फुपूले हेर्नु न त्यस्तो भन्नुभएको।
त्यही भएर अर्कोले एक महिनासम्म घरै नगएको छ।
ए हेर्नु त साथीहरू, तपाईँहरूको गुनासो पनि त्यही थियो, किन होला घर नजानु भएको, अहिलेसम्म भिडियो आएन भन्नुभएको थिएन। फुपूले हेर्नु न मलाई त्यस्तो भन्नुभएको। तर सबै कुरा घरमा थाहा छ होइन, मेरो कामहरूले म चाहिँ बाहिर बाहिरै थियो।
रमाइलोको लागि भन्न खोजेको।
सब कामले चाहिँ त्यस्तै भइरहेको थियो, कामहरू पनि डबल डबल काम भएर बल्ल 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 काम भ्याएर चाहिँ ठ्याक्कै मेरो काम फुपू शुक्रबार बनेको नि, शनिबार अनि शनिबार आउन हुन्न भनेर फेरि शनिबार एक दिन बसेर आइतबार चाहिँ बाबा र म हिजो ट्याक्क आएको। हिजो आउने बित्तिकै ताङतिङ आज आइपुगिहालेँ। यो चाहिँ मेरो अब कर्म घर भनौँ न है। मैले चाहिँ अस्ति नै भिडियोहरू बनाउन पाएकै थिइनँ कि, यस्तो हतार भयो कि भगवान्। अब चाहिँ धेरै बस्छु। सो अब यो ताङतिङ गाउँको के के छ नयाँ नौलो अनि विशेष त के छ होइन यहाँको फुपू, त्यो सबै देखाउने नै छु।
माथि माथि घर हेर्नु छ, सेल्फी डाँडा हेर्नु छ,
अनि यो चाहिँ मेरो घर, कोइपा घर, क्रफु डाँडा, फुपू हो, क्रफु डाँडातिर जानु छ। यता चाहिँ तल साइड रहेछ, यो माथि।
नयाँ जग्गा आएपछि नयाँ ठाउँ हुनु पर्यो।
नयाँ। अब तपाईँको छोराले घुमाउँछ कि नै? तपाईँको छोरा त खालि सुतिरहने भन्छ। ओछ्यान र मोबाइल पाएपछि तपाईँको छोरालाई केही चाहिँदैन।
डाँडा जाउँ भन्न त तल प्रभु डाँडा।
जाम,
लालीगुराँस पनि फुलेछ।
जान, हामी सबै जानुपर्छ फुपू। अब एउटा जिपमा आँट्ला नि है। अनि यहाँतिर दाउराहरू टक्क छ। यहाँ तल नि मन्दिर जस्तो रहेछ है फुपू, यहाँ गुम्बा, यहाँनिर गुम्बा रहेछ। बिहामा त भिडियो त देखेको थिएँ कि, तर के के हो थाहै भएन। यहाँनिर भएको थियो हाम्रो बिहाको के भन्छ यो नाचगान। यहाँनिर चाहिँ अहिले दाउरा ट्याक्क राखेको रहेछ मजाले। यो पनि होला ताङतिङको एउटा विशेषता जस्तो लाग्छ मलाई चाहिँ, किनभने अघि गाडीमा उहाँबाट आउँदाखेरि गेट छ नि, त्यो गेट, अनि त्यहाँनिर अस्ति नै यति धेरै दाउराहरू ट्याक्क राखेको थियो कि। अघि त म पछाडि बसेर भिडियो बनाउनु पाएन। अनि यहाँनिर बसेर चाहिँ हाम्रो भोज खाएको थियो। अनि हो त्यहाँनिर चाहिँ हो ताङतिङको गेट। अलिकति दिन चाहिँ कुहिरो लागेको जस्तो भएछ कि, त्यही भएर अलिक प्रष्ट देखेको छैन। तर अस्ति नै हाम्रो उसमा चाहिँ यो थिएन, फुपूहरूले थप्नु भएको रहेछ। यतापट्टि पनि हाम्रो फुपूहरू हो, यो ताङतिङको सबै है। अब चाहिँ म तपाईँहरूलाई बिस्तारै देखाउने नै छु। ऊ त्यो पारिपट्टिको सिक्लेस हो, तर हेर्नु न दिन राम्रो नभएर चाहिँ देखिएकै छैन है। दिन सफा भएको दिनमा हजुरलाई देखाउँछु। बोल्न पनि अलि गाह्रो भइरहेछ कि, राम्रोसँग बोल्नै बसेन। घाँटी यो टन्सिल के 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 रुगा ज्वरो के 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 भएछ। म चाहिँ यहाँ भर्खर भर्खर नुहाएँ है, खाजा खायो अनि नुहाएर बसेको, चिसो रहेछ। अब चाहिँ म आगो ताप्छु। अनि तपाईँहरूको गुनासो भन्नाले I think यस्तो लाग्यो कि मलाई चाहिँ मिस्टर प्रसाद म देखेछ किन घर गएन भने यहाँ पानी छ सोच्नु भयो होला नि, मैले भिडियो बनाइदिएको। पानी त्यो अहिले कसले फेरि कसले तताउँछ घरिघरि।
म चिसोले नहाल्छु।
अति सरजी त के अरे बास्केटबल खेल्न जाने रे। मेरो बुढा नाची छ, हजुरहरूले हेर्नु।
म गेम खेल्न भित्र बहिनीले सघाउनु खानु।
ल ल बाई बाई, खै बाई भनेको,
मेरो फर्स्ट स्पोर्ट्स भनेको छैन।
खै बाई गरेको ह्याप्पी अरू हो नि।
बाई बाई।
मेरो चप्पल यहाँ राखिदिनु भयो रहेछ, आफ्नो चाहिँ दुईवटा रहेछ फेरि हो। भर्खर निकालेको चप्पल।
बिस्तारै भयो अरे माथि।
पुऱ्याइदिनु भएन र?
ए, सिरेको त भयो भने थियो।
अरे, यो चाहिँ तपाईँको रहेछ। ए, सबै प्रसादले छुट्टी आउँदा, नेक्स्ट छुट्टी आउँदा मिलाएर राख्नु भएको अरे राजाले। ओ खो खो खो, जाडो रहेछ यता त। अब हामी सुत्ने। पानी अनि छैन, पानी छैन त। अनि छ्यु, कति चिसो हो छन् भने।